हेम्जावासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूको चाड, यो चाडलाई अझ विशेष बनाउनको निम्ति हामीले राष्ट्रिय लोक तथा अब नै हामी हिले दौड प्रतियोगितालाई अगाडि बढाउन गर्छौँ। दौड प्रतियोगिता भाग लिनुहुने सम्पूर्ण महानुभाव हाम्रो संयोजकज्यूलाई गर्नको निम्ति हामी हार्दिक म आसन ग्रहणको क्रमलाई पुनः जोड्न गइरहेको छु। वडा प्रहरी कार्यालय बगरका प्रमुख बोधराज रेग्मी सरलाई म आसन ग्रहण गरिदिनको निम्ति छ। यहाँलाई ससम्मान स्टेजमै आइदिनको निम्ति हामी हार्दिक अनुरोध गर्दै गोरु दौड प्रतियोगिता हामी शुभारम्भ गर्न गइरहेका छौँ। तसर्थ सम्पूर्ण महानुभावहरूलाई अगाडि हेरिदिनको निम्ति पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो राजु सर समुद्घाटन भइरहेको छ। यति बेला पोखरा महानगरपालिकाका वार्ड नम्बर 25 का श्रद्धेय वडा अध्यक्ष मोतीलाल तिमिल्सिनाले हिलो सम्माएर कार्यक्रमको विधिवत रूपमा समुद्घाटन गरिसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी वार्ड नम्बर 25 का अध्यक्ष हाम्रो भरतराज अधिकारी सरले हिलो सम्माइरहनु भएको छ। संस्थाका सल्लाहकार विष्णु पादुका टोल विकास संस्थाका अध्यक्ष कृष्णमान श्रेष्ठज्यूले पनि हिलो सम्माउने कार्य गरिरहनु भएको छ। यहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सेवा केन्द्र प्रमुख यति बेला गोरु पूजा सँगसँगै हिलो सम्माएर कार्यक्रमको उद्घाटन गर्ने तर्खर गरिरहनु भएको छ। विभिन्न राजनीतिक दलका प्रमुखहरू हामीसँग हुनुहुन्छ, विभिन्न कृषि निकायका आदरणीय व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। यहाँहरू सबैलाई सरिक भइदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हामी विधिवत रूपमा चौथो हेम्जा हिले महोत्सव 2081 को समुद्घाटन गर्न गइरहेका छौँ। यहाँहरू सबैजनाले ताली लगाइदिनको निम्ति पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यति बेला पोखरा महानगरपालिकाका प्रवक्ता, पोखरा महानगरपालिका वार्ड नम्बर 25 का श्रद्धेय अध्यक्ष मोतीलाल तिमिल्सिनाले गोरु पूजा गरिरहनु भएको छ। हामी किसानको चाड, हामी नेपालीको चाड, हामी हेम्जावासी सबैको चाड, हामी पोखरावासीको चाड। विकासको संवाहक आदरणीय मोतीलाल तिमिल्सिना सरलाई म कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दै कार्यक्रमका सभाध्यक्ष गरिदिनु होला, कृपया बाटो खाली गरिदिनु होला। हाम्रो प्रमुख अतिथिज्यू, सभापतिज्यू, विशिष्ट अतिथिज्यूहरू, हामी सबै हिलो खेलेर कार्यक्रमको विधिवत रूपमा उद्घाटन गर्नेछौँ। तसर्थ यहाँहरू सबै भाइ नवराज अधिकारीलाई आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
नाम टिपाउँदै गर्नुहोला। अब केही समयमा उद्घाटनपछि हाम्रो विभिन्न खेलहरू यहाँ सञ्चालन हुनेछ। यहाँहरू सम्पूर्णले हर्षोल्लासका साथ, खुसी साथ यहाँहरूले त्यसमा सहभागिता जनाई कार्यक्रम भव्य र भव्य रूपमा सफल पारिदिनु होला। कुनै पनि खालको विवाद बेचेमिलामीहरू कार्यहरू यहाँहरूलाई नगरिदिनु हुन अनुरोध गर्दै यहाँहरू सम्पूर्णलाई आजको चौथो हेम्जा हिले महोत्सवमा देवस्थान सेवा समाजको परिवारको तर्फबाट र मेरो विष्णुपादुका टोल विकास संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत गर्दै।
म बिदा हुन चाहन्छु। हस्त, जय किसान, जय देविस्तान।
धेरै धेरै धन्यवाद आदरणीय कृष्णमान श्रेष्ठज्यूलाई। म आसन ग्रहणको क्रमलाई पुनः जोड्न चाहन्छु। मैले अगाडि उद्घोष गरिसकेको छु, यो किसानको चाड, यो हामी नेपालीको चाड, यो हामी सबै हुम्जावासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूको चाड। यो चाडलाई अझ विशेष बनाउनको निम्ति हामीले राष्ट्रिय लोक तथा।